दर्शकबिन, अन्तत नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कुनै पनि हालतमा केपी शर्मा ओलीलाई प्रधानमन्त्री पद तथा प्रधानमन्त्री नसुम्पुने घोषणा गरेसँगै अब नेपाली काङ्ग्रेसको कोल्टोमा प्रधानमन्त्री पद जाने पक्कापक्की भएको छ। केपी शर्मा ओलीलाई झड्का दिएका छन्। देउबालाई प्रधानमन्त्री बनाएपछि प्रचण्डले राजीनामा दिने तयारी गरेको खुलासा भएको छ। गृह मन्त्रालयमा रवि लामिछानेको निरन्तरता हुने समेत दर्शक महानुभावहरू यति बेला खबरहरू पाइरहेका छन्। भ्रष्टाचारीहरूलाई कारवाही गर्छु भन्दा नेपाली काङ्ग्रेससँग मिलेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि निकै अप्ठ्यारो पार्ने कोसिस गरिरहेको बुझिएको छ। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएको 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। तर सत्तारूढ प्रमुख घटक नेकपा एमाले 19 असारमा मन्त्रीहरूलाई फिर्ता बोलाएर समर्थन फिर्ता लिइसकेको छ। प्रधानमन्त्री सामु विश्वासको मत लिन 18 साउनसम्मको समय छ। तर सांसदको दुई ठूला दल काङ्ग्रेस र एमाले नयाँ सरकार गठन गर्ने सहमति गरिसकेको अवस्थामा प्रधानमन्त्री प्रचण्डले सांसदमा बहुमत जुटाउने सम्भावना छैन। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 चाहिन्छ। प्रचण्डसँग अहिलेसम्म माओवादी 32, रासपा 21, एकीकृत समाजवादी पार्टी 10 र अशोक राई नेतृत्वको जसपा साथ गरेर 70 सांसद छन्, जबकि उनको विकल्पमा नयाँ सरकार गठन गर्न सहमत भएका काङ्ग्रेस 88 र नेकपा एमाले 79 सँग 167 अर्थात् प्रष्ट बहुमत छ। प्रतिनिधि सभामा बहुमत जुटाउन 138 सांसदको समर्थन चाहिन्छ। दुवै दलले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन गर्ने संस्थागत रूपमै निर्णय गरिसकेका छन् भने प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिएर नयाँ सरकार गठनको बाटो खोल्न आग्रह पनि गरेका। तर प्रधानमन्त्री प्रचण्ड कुनै पनि हालतमा राजीनामा दिने पक्षमा छैनन्। सांसदको अङ्कगणित हाम्रो पक्षमा छैन भन्ने थाहा छ, तर सांसद फेस गर्ने प्रधानमन्त्रीको अधिकार हो। माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले भन्छन्, हामी सांसदमा आफ्ना कुरा राख्न चाहन्छौँ। अल्पमतमा पर्ने प्रश्न भएपछि प्रचण्डले राजीनामा दिन सक्थे, तर उनी सांसदमा आफ्नो धारणा राख्ने सुविधा प्रयोग गरेरै बाहिरिन चाहन्छन्। उनको चाहना सामान्य संवैधानिक प्रावधानको उपयोग गर्नेमा सीमित भने छैन। नेताहरूका अनुसार उनी सरकार ढालेर आफूलाई अप्ठ्यारोमा पार्ने, केपी शर्मा ओलीलाई किन सजिलो बनाएर फुत्त हिँड्ने भन्ने पक्षमा छन्। केपी शर्मा ओलीले आफूलाई नराम्रोसँग झुक्काएको अनुभूति उनलाई लागेको छ। 15 असारमा काङ्ग्रेस सभापति शेरबहादुर देउबा बालकोट पुगेपछि झस्किएका उनले भोलिपल्टै ओलीलाई भेटेका थिए। रासपा सभापति रवि लामिछानेलाई समेत भेटमा संलग्न गराएर जहाँ केपी शर्मा ओलीले यही गठबन्धनलाई निरन्तरता दिने आश्वस्त बनाएका थिए। तर काङ्ग्रेस र एमाले बीच सहमति हुन लागेको सूचना आइरहेपछि भोलिपल्ट ओलीसँग झन्डै 3 घण्टा लामो छलफल गरेका थिए। त्यो छलफलमा उनले एमाले र माओवादीको सहकार्यलाई पार्टी एकतासम्म लैजाने कुरा गरेका थिए। सरकारले गर्ने राजनीतिक नियुक्तहरूमा पनि ओलीको चासो, सम्बन्ध जनमत र नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा समेट्ने वचन दिएका थिए। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पास भएपछि 5-7 महिनापछि यही गठबन्धनबाटै सरकारको नेतृत्व पनि लिन ओलीलाई आग्रह गरेका थिए। स्वर्ग र नर्क जहाँ गए पनि सँगै जाने वचन लेनदेन गर्दै ओलीसँग छुटेका प्रचण्ड आफ्नो सरकारको निरन्तरता पाउनेमा ढुक्क भएका थिए। मन्त्री परिषदमा त्यही ब्रिफिङ गरेका थिए। एक मन्त्रीका अनुसार छेउमा रहेका उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले सानो स्वरमा मैले पाएको सूचना त अलि फरक छ भनेर सुनाएका थिए। तर प्रचण्डले अनावश्यक आशंका नगर्न भन्दै एमालेको सहकार्यलाई एकतामै पुर्याएर जाने आत्मविश्वास सुनाएका थिए। दर्शकवृन्द, तर आफ्नो पार्टी माओवादी केन्द्रबाट मन्त्री भएकाहरूलाई पनि एमालेसँगको सहकार्यको महत्त्व कति छ भनेर व्याख्या गर्दै दीर्घकालीन सम्बन्धलाई समेत असर पर्ने गरी कुनै पनि कारवाही नगर्न निर्देशन उनले दिएका थिए। उनी सरकार जोगियो भनेर ढुक्कसँग साथ सुतेका थिए। माओवादीका एक नेताका अनुसार स्वकीय सचिव समेत रहेकी छोरी गङ्गा दाहालले राति 12 बजेतिर काङ्ग्रेस र एमाले बीच लिखित सहमति नै भइरहेको थाहा पाइन्, तर उठाएर सुनाइनन्। त्यसैले काङ्ग्रेस र नेकपा एमाले नयाँ सरकार बनाउने सहमति गरेको प्रचण्डले भोलिपल्ट बिहान मात्र थाहा पाएका थिए। बिहानै बालुवाटार आएका एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउन काङ्ग्रेसले प्रस्ताव गरेको भन्दै सहयोग गर्न आग्रह गरेका थिए। दर्शकबिन, तर यता भने नेपाली काङ्ग्रेसका नेताहरू पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग काम गर्न सहज नभएको स्वीकार गरेका छन्। आलुपालुको सहमति अनुसार भोलि देउबालाई सहजै सत्ता हस्तान्तरण गर्छन् भन्नेमा पनि नेपाली काङ्ग्रेसका नेताहरूमाथि संशय पैदा भएको छ। त्यसैले कार्य सम्पादन समितिले प्रधानमन्त्रीमा ओलीलाई समर्थन गर्ने निर्णय अनुमोदन गर्दा दोस्रो पालोमा शेरबहादुर देउबा प्रधानमन्त्री बन्ने सहमति भएको भनेर प्रष्ट शब्दमा लेखिएको छ। तर एमालेसँग जे सहमति भएको छ त्यसलाई कार्यान्वयन गर्नेमा काङ्ग्रेस दृढ देखिएको छ। काङ्ग्रेस नेताहरूका अनुसार माओवादीले साथ दिन्छ भने आफ्नै नेतृत्वमा सरकार गठनको पहल गरौँ भन्ने पक्षमा कोही छैनन्। सभापति देउबा आफै हस्ताक्षरकर्ता भइहाले। डाक्टर शेखर कोइराला, महामन्त्री गगन थापा लगायतका संस्थापनेतर समूहका नेताहरू पनि सतर्कतापूर्वक एमालेसँग गठबन्धन गर्नुपर्नेमा मत राखेका छन्। तर दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उनलाई यति सजिलै हस्तान्तरण अर्थात् प्रधानमन्त्री पद हस्तान्तरण गर्छन् भन्ने दर्शक महानुभावहरू नलागेको कतिपयले बताएका छन्। आज मन्त्री परिषदको बैठक बसेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारबारे ब्रिफिङ गर्दै सरकारले राजीनामा पनि दिँदैन, 30 दिन पनि काट्दैन भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक प्रावधान अनुसार 30 दिनभित्र विश्वासको मत लिने तयारी गरेका छन्। बिहिबार बसेको मन्त्रिपरिषद बैठकमा उनले कानुनी प्रावधान अनुसार आफूले सांसदबाट विश्वासको मत लिने जानकारी दिएको सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले जानकारी दिएकी छन्। प्रधानमन्त्रीको ब्रिफिङ सुनाउँदै उनले भनिन्, सरकारले राजीनामा पनि दिँदैन, 30 दिन पनि काट्दैन। संवैधानिक प्रावधान अनुसार सांसद फेस गर्नुहुन्छ, राजीनामा दिने त्यस्तो केही कुरा छैन। उनले सांसदबाट विश्वासको मत लिने मिति तय नभए पनि सकेसम्म छिट्टै विश्वासको मत लिने बताएका छन्। नेकपा एमाले राष्ट्रिय सहमतिको सरकार बनाउने घोषणा गरेसँगै दाहाल नेतृत्वको सरकार सङ्कटमा पुगेको हो। सत्ता साझेदार दल नेकपा एमाले त हिजै सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। एमालेका 8 जना मन्त्रीले पनि बुधबारै राजीनामा दिइसकेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले दुवै पार्टीले प्रधानमन्त्री दाहाललाई राजीनामा दिएर मार्ग प्रस्तुत गर्न आग्रह गर्दै आएको छ। एमाले महासचिव शङ्कर पोखरेलले बिहिबार विज्ञप्ति जारी गरेर दीर्घकालीन असर पर्ने निर्णय नगर्न दाहाल नेतृत्वको सरकारलाई आग्रह समेत गरेको छ। दर्शक महानुभावहरू, तर मध्यरात लगायतमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निकै आक्रोशित हुँदै प्रचण्डले के अब साँच्चै केपी शर्मा ओलीलाई सजिलै पद हस्तान्तरण गर्लान् त त्यो भने हेर्न बाँकी छ। प्रधानमन्त्री प्रचण्डले आफ्ना दूतहरूलाई भारत समेत खटाएको बुझिएको छ। दर्शकबिन, यसमा तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। केपी शर्मा ओली, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउबा मध्ये को नेता राम्रो छ यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला। पुष्पकमल दाहाल प्रचण्ड झन कडा रूपमा प्रस्तुत भएका छन्।